विराटनगर रानी भन्सार अगाडि रहेको सार्वजनिक शौचालय प्रयोगविहीन हुँदा आम सर्वसाधारणदेखि भारतबाट आउने पर्यटकहरूले समस्या झेल्दै आएका छन्। लामो समयदेखि सार्वजनिक शौचालय प्रयोगविहीन हुँदा सर्वसाधारणहरू खुला स्थानमा शौच गर्न बाध्य भएको दृश्य देख्न सकिन्छ। विराटनगर रानी भन्सारको 2 नम्बर ढाट नजिकै रहेको सार्वजनिक शौचालय अहिले बन्द अवस्थामा छ। दैनिकी नेपाल र भारतबाट हजारौंको संख्यामा मानिसहरू आउजाउ गर्ने गर्दछन्। पुरुष शौचालयमा ताला लगाइएको छ भने महिलाले प्रयोग गर्ने शौचालय खुला भए तापनि त्यो व्यवस्थित छैन। महानगरको निगरानीमा रहँदै आएको शौचालय अहिले जीर्ण अवस्थामा रहेको छ। शौचालय भित्र जो कोही गयो भने जताततै दिशा गरेको दृश्य प्रष्ट देखिन्छ। बिजुलीका तारहरू यत्रतत्र छरिएका देखिन्छन्। केही समय अगाडिसम्म आम सर्वसाधारण तथा यात्रु र गाडीका स्टाफहरू सशुल्क रूपमा नुहाउनेदेखि दिसापिसाबको लागि उक्त शौचालय प्रयोग गर्दै आएका थिए। तर अहिले प्रयोग गर्दै आएको शौचालय बन्द हुँदा आम सर्वसाधारणको जनगुनासो यस्तो देखिन्छ। हेर्नुहोस् यो भिडियोमा।
शौचालय छैन, के गर्छ मान्छे? मजबुरीले बाटोमा हामी बाटैमा बसिहाल्छौँ। यो बाटो शौचालय छ, 10, 15, 20 हजार डेली मान्छे आउँछ, बोर्डरबाट आउँछ। यो अरे मेरो शौचालय छैन, कहाँ बस्नु? बाटैमा बसिहाल्छ मजबुरी, कहाँ जाने त?
गाह्रो छ, त्यो कचरा फालेको छ नि उतापट्टि, त्यही ठाउँमा जान्छु।
गाह्रो छ।
ए भनेपछि साह्रो खुल्ला ठाउँमै गर्नु
भनेको अब यहाँ कुनै व्यवस्था छैन, अब बाध्यता त्यहीँ जानुपर्छ।
यहाँको आम जनता त्यो सार्वजनिक शौचालय नभएले गर्दा उहाँको यहाँको आम जनतालाई बडा अप्ठ्यारो भइरहेछ।
दोकानदारले के उसो आफ्नो गेस्ट हाउसमा बस्छ,
यहाँ आम जनतालाई बडा आउने जाने बाहिर मान्छेहरूलाई बडा अप्ठ्यारो, लेडिसहरूलाई र जेन्ट्सहरूलाई बडा अप्ठ्यारो।
अप्ठ्यारो भइरहेछ नि, बाहिरबाट आएको यात्रुहरूलाई धेरै अप्ठ्यारो भइरहेको छ। बाहिर अब हामी त यहाँ स्थानीय हो, कहीँ पनि गइहाल्छ, तर बाहिरबाट आएको मान्छेहरू जुन आउँछ महिलाहरू, ऊ त्यस्तो यो हिलोमा बसेर जानुपर्छ, जस्तो पिसाब गरेको ठाउँमा।
हुन त नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरिसकेको छ। यसरी हेर्दा कागजी रूपमा मात्र भएको देखिन्छ। खुला दिशा मुक्त भनिए तापनि व्यावहारिक रूपमा भने हुन सकेको छैन। नेपाललाई 2020 पर्यटन वर्ष मनाइरहँदा भारतबाट आउने पर्यटकलाई पनि यसले नकारात्मक सन्देश जाने स्थानीयवासी बताउँछन्।
यहाँ दिनहुँ चाहिँ हाम्रा नेपालबाट चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ भारत चाहिँ आवत जावत गर्ने गर्दछन्। झन् हाम्रो चाहिँ योचोटि चाहिँ 2020 चाहिँ पर्यटक वर्ष चाहिँ भनिरहेछौँ, तर चाहिँ एउटा चाहिँ यस्तो सार्वजनिक ठाउँमा चाहिँ सार्वजनिक शौचालय नहुँदाखेरि धेरै अप्ठ्यारो भइरहेछ। यहाँनिर चाहिँ स्थानीय चाहिँ पसलवालाहरूलाई चाहिँ सोद्धाखेरि त्यहाँनिर कतिचोटि चाहिँ पटक पटक चाहिँ गुहार माग्दाखेरि पनि यसका विषयमा बोल्दाखेरि पनि कुनै नेताहरूको चाहिँ ध्यान जान सकेको छैन। झन् चाहिँ महानगरपालिकाले खुल्ला दिशामुक्त घोषणा गर्दा समेत यहाँनिर चाहिँ खुल्लै रूपमा चाहिँ पिसाबहरू लाग्यो भने यहाँ खुल्ला रूपमा चाहिँ हामी हेर्न सक्दछौँ, पिसाबहरू फेरिराखेका हुन्छन्। यस सम्बन्धी चाहिँ महानगरपालिकाको चाहिँ ध्यान चाँडैभन्दा चाँडै जाओस् भन्ने म चाहिँ सुझाव दिन चाहँदछु।
यता विराटनगर महानगरपालिकाका वार्ड नम्बर 15 का वार्डाध्यक्ष असलम आलम आफू आउनुभन्दा अगाडिदेखि नै मर्मत सम्भार नभएको बताउँछन्। सार्वजनिक शौचालय लगायतका कामहरू मातहतका निकायले नै गर्नुपर्ने आलमको भनाइ छ।
अब यी सार्वजनिक कुराहरू, शौचालय लगायतका कुराहरू, टेन्डर लगायत मर्मत सम्भारहरू सबै महानगरपालिकाले डाइरेक्ट मातहतमा भएकोले गर्दा हामीले समन्वय गर्दा पनि हुन सकेन।
सार्वजनिक शौचालय भएको स्थानमा आकाशे पुल र प्रवेशद्वार बनाउनु पर्ने भएका कारण पनि यसलाई अहिले भत्काउन नमिल्ने आलमको अर्को तर्क छ।
तत्कालै त्यसलाई फ्लाइओभर ब्रिज र जुन नेपाल प्रवेशद्वार बन्दैछ त्यसैमा सामूहिक रूपमा एरेन्जमेन्ट गर्ने भएकोले गर्दा त्यसलाई नयाँ बजेट छुट्याउन हामी सकेनौँ।
प्रयोगविहीन भएको शौचालय वार्ड नम्बर 15 मा भएका कारण वाडा अध्यक्षले माथिल्लो निकायले नै हेर्नुपर्छ भनेपछि हामीले महानगरपालिकाका मेयर भीम पराजुलीलाई सिधै यो विषयमा कुरा राख्यौँ। के भन्छन् त यो विषयमा मेयर भीम पराजुली, हेर्नुहोस् यो भिडियोमा।
त्यहाँ चाहिँ कस्तो भने त्यहाँ एउटा दक्षिणको स्वागतद्वार बन्दैछ, त्यहाँनिर ओभरब्रिज सहितको विराटनगरको प्रदेशकै एउटा संस्कृति झल्किने खालको चाहिँ हामीले गेट टेन्डरमा गइसकेको छ। अब त्यसको फाइनलाइज चाँडै हुँदैछ, त्यहाँ गेट बन्दैछ र त्यहाँ त्यो भत्किन्छ, त्यो शौचालय भत्किन्छ र त्यसको लागि चाहिँ छुट्टै हामीले व्यवस्थापन गर्नुपर्छ त्यहाँनिर। तसर्थ त्यो अहिले जहाँ शौचालय बनाएछ त्यो शौचालयसँग जोडिएर त्यसको चाहिँ गेट बन्ने अवस्था भएको हुनाले गर्दाखेरि अहिले तत्कालीन त्यसलाई हामीले व्यवस्थापन नगरेका हौँ।
तर जे होस्, अहिले पर्यटन वर्ष मनाउने तयारी गरिरहँदा यसरी पाहुनालाई स्वागत गर्ने स्थानमा नै यस्तो कहाली लाग्दो अवस्था देख्नुले कस्तो सन्देश जाला। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।